एउटा ढिस्को खसेपछि त हाम्रो प्रडक्ट त सम्बन्धित ठाउँमा पुगेन भने त बिग्रिन्छ। त्यसै कारणले कृषि एकदम प्योर अर्ग्यानिक खालको कृषि हुन्छ, हामी कहाँ उत्पादन हुन्छ, तर त्यो उत्पादनलाई हाम्रो मार्केट छैन।
गिलास ल्याएर त्यो हालिदिनु।
किनकि यहाँको लोकल मार्केटले हाम्रो त्यो ल्यायो भने अब यहाँ 10 रुपियाँ मुठामा साग पाउँछ भने हाम्रो त्यहाँबाट ल्याएको साग त 25 रुपियाँ मुठामा बेच्नुपर्छ। गर्दा 15 रुपियाँ बढी तिरेर त कसैले पनि किन्दैन। अहिलेको जमाना केमा गयो भने झिलिक्क राम्रो होस्, त्यसको भित्री जे होस् थाहा छैन, होइन? अब तपाईँहरू हिँडिरहेको छ, तपाईँहरूको अब क्यारेक्टर के छ त्यो हेर्दैन, मुख मात्रै सर्लक्क हेर्छ, दौरा सुरुवाल लगाएको छ, राम्रो छ, त्यसले मात्रै हुँदैन। किनकि मुख राम्रो भएर मात्रै हुँदैन, मन सफा हुनुपर्छ। दाङसिङलाई उ गर्नलाई मैले धेरै कोसिस गरेको थिएँ। मैले 49 सालमा संस्था दर्ता गरेँ, दाङसिङ युवा क्लब। संस्था दर्ता गर्दाखेरि जिल्ला कार्यालयमा गएको, जिल्ला प्रशासन कार्यालयमा गएको, तर विधानको ढाँचै छैन त्यहाँ। हेर्नुहोस्, अब विधान लेख्नु पर्यो, कसरी विधान लेख्ने त भन्दाखेरि खोइ कसैले पनि दर्ता गरेको छैन, तपाईँ आयो अब कसरी दर्ता गर्ने भन्ने सिडिओले भन्यो। ल अब भएन भनेर त्यो कटहरको रुख रहेछ ठुलो विद्युतको उतापट्टि, त्योमा अहिले जुन विद्युतको त्यो के चोक भन्छ नि, पिपल बोर्ड भन्ने त पुरानो मालपोत भएको ठाउँ नि होइन, त्यसको उतापट्टि गएर त्यहाँ रुखमुनि भएर पेपर किने अनि आफैले कोरेँ। अब बमबहादुर हाम्रो जुन अहिले छ नि, हामी भीमबहादुर भन्छ, बमबहादुरलाई साथमा राखेँ अनि आफैले कोर्न थालेँ, विधान ढाँचा लेखेँ अनि सिडिओलाई देखाउन गएँ। यसरी लेख्दाखेरि हुन्छ सर भन्नु, ए तपाईँले गजबको लेख्नु ल, ल टाइप गर्नुहोस् भन्नु। अब टाइप गर्नु गएको त्यो एउटा बुढो रहेछ बिचरा, त्यो त 3 दिनमा पनि टाइप गर्नु सक्दैन। म त आवास मन्त्रालयतिर काम गरिरहेको, अब लोनीको पालामा म पनि अब आवासतिर काम गरेको थियो होइन, मलाई टाइपिङ पनि आउँथ्यो। मेरो बेला आफ्नो विधान आफै टाइप गरेँ, सबै विधान टाइप गरेर लगेर दर्ता गरेर अनि चाहिँ क्लब दर्ता गरेँ, दाङसिङ युवा क्लब भनेर। त्यहाँबाट हामीले चाहिँ 3 वर्ष लगातार निःशुल्क प्रोग्राम गरेँ। रेडियो नेपालदेखि कलाकार लगेर दाङसिङको प्रचार गरेँ। मैले के पाउँछ भन्ने स्वार्थले गरेँ होइन नि, म दाङसिङलाई कसरी चिनाउँछु, मेरो जस्तो विकास नभएको। अहिले पो तपाईँहरूको पालामा चाहिँ अब सजिलो छ, जतातताबाट पनि योजना आउँछ, जताबाट पनि पैसा आउँछ। हाम्रो पाला त योजना भनेको त अब मसँग विद्युत प्राधिकरणको फाइल र यो बाटोको फाइल अहिले पनि होला, यो नपुगेको मन्त्रालय कुनै पनि ठाउँ छैन। मेरो उसलाई चाहिँ बत्ती चाहियो, बाटो चाहियो। मेरो उद्देश्य चाहिँ के भने बत्ती र बाटो भयो भने मान्छे गाडीमा आउँछ नि, हामी त बोकेर लानु सक्दैन। त्यसै कारणले मैले 50, 51, 52 कन्टिन्यू चाहिँ प्रोग्राम गरेँ। अनि त्यहाँको मान्छेहरू बुढोपाकाले के भने, एहे यो त हामी लौरे हुँदाखेरि इन्डियामा मात्रै देखेको थियो यस्तो नाच, यहाँ चाहिँ यस्तो नाच देखायो केटाहरूले भनेर एकदम वाह वाह गरे। त्यो हुँदाखेरि साथीहरूले फेरि मलाई राजनीतितिर तान्नु खोज्यो कि अब सदस्य बनाउनु पर्छ के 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 भन्यो। अनि त्यो बेलामा चाहिँ हाम्रो हरिजी थियो, हरि अधिकारी थियो, अनि उहाँले गाउँको चाहिँ अध्यक्ष उहाँ थियो, अनि उहाँले सदस्य बनाउनै सकेन।
म यहाँ पत्रकार सम्मेलन भइरहेको थियो धनबहादुरजी।
मैले एक दिनमा 135 जनालाई सदस्य त बनाएको थिएँ।
चलिरहेको
म जहाँ जान्छ, ओहो यो त हाम्रो चाहिँ त्यो के कलाङदुङ भन्छ के त्यो स्कुलको हाम्रो जुन सत्यकामी देवी हो पहिला होइन, कलाङ हो, त्यहाँ कलाङदुङमा चाहिँ भाषण गर्ने मान्छे हो यो, यसले त राम्रो गर्छ त भन्थ्यो।
हो हो ए ल म
अब त्यो फेरि पहिलो प्रोग्राममा के भयो तपाईँको रमेशजी, अब जुन हामी प्रोग्राम उ गर्दै थियो, मेरो ठुली आमा बित्यो है, म त्यो दिन नाच्नै पर्ने फेरि पहिलो प्रोग्राम ठुली आमा बित्यो। अनि त्यो बेलामा पोपो थियो है अध्यक्ष, अनि केटाहरूले पोपोलाई लगेर त्यहाँ अब वडा मुचुल्क उठाएर कलाकारले चाहिँ नाच्नु पाउनुपर्छ, कलाकारले चाहिँ बोल्नु पाउनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ शोक नलाग्ने भनेर अझै पनि त्यो कागज होला सायद, सबैले साइन गरेर लगेर अनि त्यहाँ प्रोग्राम सुरु गर्नु चाहिँ माइक समाउने मान्छे कोही पनि छैन।
फोन आइरहेको उसमा धनबहादुर होइन होइन, यहाँ धनबहादुर मिजारले फोन गरिरहेको त्यहाँ काम
दाङसिङमा भन्नु एउटा घमण्डी जस्तो होला हैन। सुरुमा माइक समातेर प्रोग्राम सञ्चालन गरेको सञ्चालन मै हो। तपाईहरुले पनि तपाईहरुको बुवा हैन, बुबा काका कोही बाजेहरूले सुनेको होला त्यहाँ हैन। अब हाम्रो नामको बेलामा नाम थप्दाखेरि हाम्रो राममणि दाईहरू सुद्धा 3 छप पर्थ्यो। म 3 दिनसम्म नन स्टप भाषण गर्न सक्ने मान्छे, तर अहिले मेरो त्यो खुबी छैन। म बुढो भयो नि अब
होइन, अब तपाईँलाई सिकाएछ नि।
बुढो भयो। किनकि मैले डोर्याएको बाटोमा यसरी हिँड्दाखेरि जब त्यो गर्दै गयो, 55 सालमा मैले मेन्दोमाया दर्ता गरेँ। तामाङ घेदुङले चाहिँ पोसाक सम्बन्धी चाहिँ अब चिटको गुनिया जस्तो लुगालाई तामाङ ड्रेस बनाएर नचायो, ऊ गर्यो, अनि घेदुङमा गएर ऊ गर्यो होइन। गर्दाखेरि विकेन्द्र सिंह वाइप र हाम्रो टोलीले चाहिँ 55 सालमा मेन्दोमाया दर्ता गरेर मेन्दोमायाको म महासचिव भएँ। अनि अहिले तपाईँहरूले जुन तामाङ ड्रेस प्रचार गरिरहेछ, बाटो त हामीले देखाएको हो नि होइन। जग हामीले हालिदियो, अब त्यो माथिको अब।